हे सानो तिमीले गरिनौ केही वास्ता, गरिनौ केही वास्ता, हस्पिटलको बेड कुरीमा बस्दा मौका छोपी चौका हाने।
लेडिज एन्ड जेन्ट्सको दुइटैको चाहिँ भोइसमा मिठो गीत निकालेर बजारमा ल्याउनु भयो भने सायद हुनसक्छ वर्ल्ड रेकर्डमा नाम राख्न सकिन्छ।
हजुर, एकदमै।
आशा छ हजुरलाई?
हजुर, एकदमै। म सबै दर्शकहरू आज हाम्रो भेट भएको दिन, भेट भएको दिन, सँगै साथी रमाइदेऊ एकछिन, माया जाल बुन्छु म, झिमझिम सानो नजिम्काउ परेली। फोटो स्वरमा, जेन्ट्स स्वरमा सायद म आफ्नै सिङ्गल नेपालमा अहिलेसम्म विश्वमै नभएको नयाँ नौलो प्रतिभा देखाउने।
मैले एउटा कुरो बुझ्न नसकेको, हामी नेपालीहरू स्वरका यति धनी छौँ, फेरि पनि विदेशिएका छन्। तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। मैले यसको राज बुझ्न चाहेँ तपाईँसँग, किन चाहिँ कलाकार भएर पनि विदेश हुन्छ?
यस्तो हुन्छ, सबैजना अब गला कला भएर मात्र पनि हुँदैन होइन। अब हर व्यक्तिमा घर म त लगभग बच्चैदेखि नै यो 2-3 क्लासमै पढ्दादेखि नै। ए पहिलो गिलास नसामै पारे, फेरि अर्को एक गिलास प्रेम क्यारे, झलको होटलको मर्चा घोली तारेको पानी ल्याउ कति पर्छ। तिमीले मनमा पिर पारेछौ, मनमा पिर पारेछौ, कि साथ दिन्छौ कि मर्न स्वीकार छौ, भन सानो तिमीलाई कस्तो छ, म त धेरै बाँधिन खोइ क्यारे, तिम्रै पिरले मर्छु जस्तो।
श्रोताबिन, यहाँहरू हेर्दै हुनुहुन्छ एमटी कोर्स युट्युब च्यानल र म उपस्थित भएको छु। म आशिष लोप्चन। एमटी कोर्स युट्युब च्यानल मार्फत हजुरहरूले संसारभर रहेका विभिन्न न्युजहरू लगायत विभिन्न भिडियोहरू, विभिन्न सांस्कृतिक कार्यक्रमहरू चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। र यसै क्रममा आज साउदी अरबको रियादमा एउटा प्रोग्राममा, दीपावली विशेष प्रोग्राममा हामीले एउटा यस्ता गायक भेटेका छन् जुन गायकले हामीलाई सबैलाई नचाइरहेका थिए साउदी अरबमा। उहाँ साउदी अरबको मात्र नभएर नेपाल लगायत विभिन्न देशमा चिरपरिचित धेरै नै प्रसिद्ध गायक, लोकगायक हुनुहुन्छ। म स्टुडियोमा उहाँलाई निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो लोकगायक गुप्त विशीजी। उहाँलाई स्वागत गर्न चाहन्छु म। स्वागत छ हजुरलाई एमटी कोर्समा।
हजुर, धन्यवाद एमटी कोष युट्युब च्यानललाई र सम्पूर्ण देश विदेशमा रहनुहुने साथीहरू, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई, गुप्त विक भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। म सुरुवातमा यहाँको अलिकति घर परिवारदेखि लिएर फ्यामिलीदेखि लिएर आफ्नो नाम र गाउँठाउँको पनि चिनाइदिनु हुन, हाम्रो श्रोताबिनलाई चिनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मेरो नाम गुप्त विक, घर अर्घाखाँची, बाँगी 1 बरमकोटमा पर्छ। हाल अहिले नेपाल सन्धिखर्कमा बस्छु अनि अहिले हाल साउदी रियादमा छु। 7 वर्ष भयो कार्यरत छु र एकदम रमाइलो भएको छ तपाईँहरू सामु यसरी सबैजना तिहारको टाइममा विदेशमा भएर पनि अनि एकदम रमाइलो पूर्वक तिहार मनाउन पाउँदा, साङ्गीतिक क्षेत्रमा साथीभाइहरूलाई नचाउने, गाएर नचाउँदा ओर्दा एकदम रमाइलो भएको छ।
धन्यवाद। र हामी इन्टरभ्यू सुरु गर्नुभन्दा पहिला उहाँको एउटा मिठो गीतबाट हामी श्रोताबिनलाई हामी उहाँको चाहिँ परिचय गराउन चाहन्छौँ। कृपया एउटा तपाईँको मनमा एकदमै आएको गीत चाहिँ गुनगुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, ठिकै छ। सधैँ तिमीले मनमा पिर पारेछौ, मनमा पिर पारेछौ, कि साथ दिन्छौ कि मर्न स्वीकार छौ, भन सानो तिमीलाई कस्तो छ, म त धेरै बाँदिन खोइ क्यारे, तिम्रै पिरले मर्छु जस्तो छ। मनमा पिर पार्छौ, मनमा पिर पार्छौ, कि साथ दिन्छौ कि मर्न स्वीकार्छौ, भन सानो तिमलाई कस्तो छ। म त धेरै बाँदिन खोइ क्यारे, तिम्रै पिरले मर्छु जस्तो छ। म त धेरै बाँदिन खोइ क्यारे, तिम्रै पिरले मर्छु जस्तो छ। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो गुप्त विशेष सरलाई। अति नै मिठो भोइस छ, मिठो भोइसको धनी भन्न चाहन्छु म। उहाँले चाहिँ यस्तो गीतहरू बजारमा ल्याइसक्नु भएको छ। सम्भवतः म उहाँलाई नै सोध्न चाहन्छु, तपाईँको कुनै गीत बजारमा आइसकेका छन्?
हजुर, मेरो बजारमा आइसकेको छ, लगभग 5-10 दिनभित्रमै नै आउँछ हुन्छ। म एकदमै रोमान्टिक गीत गाइरहेको छु, एउटा गीत गाएर सुनाइदिन्छु।
हुन्छ, पक्कै पनि।
हे पहिलो गिलास नसामै पारे, फेरि अर्को एक गिलास पिम क्यारे, छ झलको होटलको मर्चा घोली तारेको पानी ल्याऊ कति पर्छ बोतलको। नसामै पारे फेरि अर्को एक गिलास पिम क्यारे, छ झलको होटलको मर्चा घोली तारेको पानी ल्याऊ कति पर्छ बोतलको। मर्चा घोली तारेको पानी ल्याऊ कति पर्छ बोतलको। यसमा मलाई साथ दिनुभएको छ पुडाकला विषय, उहाँको पनि एक टुक्का गाइदिन्छु। हे मनलाको बाजा तिनी पाउँछौ खाऊ, आजकल भोलि बढ्या छ यसको भाउ, झलको होटलको। पहिला त्यसमा पाइने रक्सी 60 पर्छ बोतलको। पहिला त्यसमा पाइने रक्सी 60 पर्छ बोतलको। धन्यवाद। यसमा म आफ्नै लय, शब्द, सङ्गीत सब सिङ्गलै गरेको छु।
धेरै धेरै धन्यवाद। उहाँको लय, शब्द र सिङ्गर उहाँ आफै हुनुहुन्छ। छिट्टै नै बजारमा आउँदैछ र यहाँहरूले पनि हेरेर साथ दिनुहुनेछ। र गुप्ताजी, कति भयो साउदी अरबमा तपाईँको बसाइ?
म अहिले साउदी आएको लगभग 7 वर्ष पुग्दैछ भनौँ।
हजुर, कम्पनीको नाम भन्न सक्नुहुन्छ?
म साउदी अमेरिकन ग्लास कम्पनी अहिले अपरेटरमा छु।
हजुर, कति वर्षदेखि यसरी गायन क्षेत्रमा लाग्नुभएको?
म त लगभग बच्चैदेखि नै, यो 2-3 क्लासमै पढ्दादेखि नै म साङ्गीतिक क्षेत्रमा लागेको।
यहाँनिर मैले एउटा कुरा बुझ्न नसकेको, हामी नेपालीहरू स्वरका यति धनी छौँ, फेरि पनि विदेशिएका छन्। तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। मैले यसको राज बुझ्न चाहेँ तपाईँसँग, किन चाहिँ कलाकार भएर पनि विदेशी हुन्छन्?
यस्तो हुन्छ, सबैजना अब गला कला भएर मात्र पनि हुँदैन होइन। अब हर व्यक्तिमा घरको समस्या नै हुन्छ, अनि अब आफ्नो देशमा कला मात्र भएर पनि सबैभन्दा ठुलो त मैले कला मात्र भएर खै सम्भव मानेन होइन। सबैभन्दा ठुलो मैले धन नै माने। अब यदि धन भएको भए म सायद साउदीमा छिर्नु पर्दैन थियो होला।
पक्कै पनि धन भएको भए हामी सबै प्राय नेपाली यसरी विदेशी पर्थेन होला। मलाई दुःख लाग्छ, धेरै कलाकारहरू नेपालमा भन्दा विदेशमा छन्, यो हामी सबैलाई थाहा भएकै कुरा हो। यसको एउटै कारण भनेको चाहिँ हामी नेपाली आर्थिक स्थितिमा कमजोरी छौँ, त्यही भएर हामी नेपाली कलाकार भएर पनि विदेशी हुन बाध्य छौँ। र गुप्ताजी, तपाईँको भावी योजनाहरू के के छ? गायन क्षेत्रमा छ अथवा कुनै तपाईँको एम भन्न सक्नुहुन्छ?
हजुर, अब मेरो सोचाइ त हल्का अब थोरै समयमा अब कसरी हुन्छ के गरेर हुन्छ होइन, कमाउनु पर्यो फर्स्टमा। अनि अब हल्का सुरुवात गरिरहेको छु, एउटा क्यासेट पनि निकालिसकेँ आफ्नै पर्सनलमा। अहिले पनि म नेपाल जाँदैछु, लगभग अर्को महिनामा जान्छु होला सायद। अनि त्यो महिनामा लेडिज स्वरमा, जेन्ट्स स्वरमा सायद म आफ्नै सिङ्गल नेपालमा अहिलेसम्म विश्वमै नभएको नयाँ नौलो प्रतिभा देखाउन चाहेको छु।
धेरै धेरै धन्यवाद। हाम्रो गुप्त विषयको एउटा खुबी के छ भनेदेखि हामीले पनि धेरै स्टेज प्रोग्रामहरूमा देखेका छौँ, उहाँ लेडिज भोइस पनि निकाल्न सक्ने, लेडिजको नृत्य पनि गर्न सकिने, लेडिज सेम टु सेम लेडिजकै व्यवहार पनि गर्न सक्ने एउटै मात्र खुबी भएका, एउटै मात्र कलाकार भएका मैले पनि विश्वमै सायद नेपालीमा मैले फर्स्टचोटि उहाँलाई देख्दैछु। उहाँले हरेक गीतहरू लेडिज अथवा जेन्ट्समा गाउन सक्नुहुन्छ। यसै बारेमा मैले हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहे छोटकरीमा लेडिजको एउटा गीत गाइदिनु लेडिज भोइसमा।
ल ठिकै छ। म अहिले त त्यति मेरो क्लियर भोइस आउँदैन होइन, अब रातभरिको बसाइ छ अनि रातभरि पनि धेरै गीतहरू पनि गाइसकेँ होइन। धन्यवाद। झिम झिम सानो नझिम्काउ परेली पोतोकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली पोतोकै हुन्छु म। आज हाम्रो भेट भएको दिन, भेट भएको दिन, सँगै साथी रमाइदेऊ एकछिन, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली पोतोकै हुन्छु म, होय होय झिम झिम सानो नझिम्काउ परेली पोतोकै हुन्छु म।
धन्यवाद। हाम्रो लेडिज भोइसमा चाहिँ गुप्त विषयले धेरै मिठो स्वरमा चाहिँ हामीलाई गीत गाएर सुनाउनु भएको छ। तपाईँलाई के लाग्छ, विश्वमा अर्को कुनै देशको अथवा इन्टरनेसनलमा यस्तो कुनै गायक छन् जसले चाहिँ लेडिजको भोइस अनि जेन्ट्सको भोइस एउटैले गरेको छ भोइस?
नै, अहिलेसम्म मैले सुनेको पनि छैन अनि थाहा पाएको पनि छैन। म धेरै इन्डियामा, कतारमा अनि नेपालमा पनि धेरै ठाउँमा म हिँडेँ, लेडिज जेन्ट्समै मैले प्रोग्रामहरू गरिरहेको छु।
भनेपछि तपाईँ पक्कै पनि हजुरले सर्च गर्नुहोला नेटतिर, इमेलतिर। म भन्न चाहन्छु के थाहा भोलिका हाम्रो गुप्त बेसी वर्ल्ड रेकर्डमा नाम राख्न पो सकिन्छ कि, किनभने हरेक नयाँ चिजको वर्ल्ड रेकर्डमा नाम राख्न सकिन्छ। त्यही भएर उहाँले पनि लेडिज एन्ड जेन्ट्सको दुइटैको चाहिँ भोइसमा मिठो गीत निकालेर बजारमा ल्याउनु भयो भने सायद हुनसक्छ वर्ल्ड रेकर्डमा नाम राख्न सकिन्छ।
हजुर एकदमै, हजुर एकदमै, हजुर हजुर एकदम।
आशा छ हजुरलाई।
सबै दर्शकहरूले चाहे भने पक्कै पनि अगाडि बढ्न सकिन्छ।
मैले पनि त्यही भन्न चाहन्छु, किनभने हामी नेपालीमा धेरै खुबी छ। मैले रिसर्च गरे अनुसार धेरै खुबी छ, तर नेपालीले चाहिँ बाहिर निकाल्न नखोज्ने, दबेको दबे, त्यही भएर नेपाली पनि छोटो भएको मैले महसुस गर्छु। हाम्रो गुप्त बेसी चाहिँ त्यस्तो नभएर आफ्नो खुबीलाई चाहिँ मनदेखि नै दिलदेखि नै बाहिर प्रस्फुटन गर्ने एकमात्र कलाकार हुनुहुन्छ, जसले गर्दा लेडिज जेन्ट्स सबैको भोइस निकाल्न सक्ने गुप्त बेसी हुनुहुन्छ। तपाईँको अहिलेसम्म कतिवटा एल्बम निक्ल्यो?
मैले पार्टनरसिपमा त 2-3 वटा निकालिसकेको छु, तर पर्सनल सिङ्गल भनेको एउटा छ।
पार्टनरसिपको गीतहरू के एल्बमहरूको नाम भन्न सक्नुहुन्छ?
हजुर, मौका छोपी चौका हान्यो भने भन्ने छ। यसमा कृष्ण पराजुली, शक्ति छेत्री अनि म छु गुप्त विक अनि सूर्य काफ्लेको स्वर छ, कृष्ण परियारको स्वरमा गाउनु भएको छ। त्यसमा हामी पार्टनरसिपमा छौँ।
हजुर, अर्को?
यो गीत गाएर मैले सुनाइदिन्छु।
ए हुन्छ,
हे सानो तिमीले गरिनौ के वास्ता, गरिनौ के वास्ता, हस्पिटलको बेडकुरीमा बस्दा मौका छोपी चौका हान्यो नि, खटाई खटाई छडपटाई म बस्दा यही हो मौका भन्ने ठान्यो नि, खटाई खटाई छडपटाई म बस्दा यही हो मौका भन्ने ठान्यो नि। धन्यवाद।
धेरै धेरै धन्यवाद। अति नै मिठो स्वर। हजुरले अहिले साउदी अरबमा 7 वर्षदेखि हुनुहुन्छ, कतिचोटि स्टेज प्रोग्राम गर्नुभयो होला साउदी अरबमा?
सायद गनेर त साध्य नै छैन होला अहिलेसम्म। एकाउन्ट त मैले 20-25 त सम्म त गर्ने आएको थिएँ, अनि अब तपाईँको 2 महिना 3 महिना पछाडि नै लगातारै प्रोग्रामहरू भइरहेको छ होइन, एकदम बिजी नै भइन्छ।
तपाईँले साउदी अरबमा आफ्नो गीत गाउँदाखेरि दर्शकहरूको कस्तो रेस्पोन्स आउँछ?
एकदमै रमाइलो। म दर्शकहरूलाई नचाउने खाले गीत गाउँछु होइन, लोकपाराकी हो म, अनि लोक दोहोरी गीत भनेको तपाईँको सिरियस पनि हुन्छ, एकदम रोमान्टिक पनि हुन्छ। त्यसमा दर्शकहरूले जस्तो चाहनुहुन्छ त्यस्तै गाउन सक्छु।
धन्यवाद। र पछिल्लो समयमा अहिलेको नयाँ युवा पिँढीले चाहिँ लोकदोहोरीलाई भन्दा ऱ्याप, पप लगायत विभिन्न अरू सेक्टरका गानाहरू चाहिँ सुन्न रुचाउँछन्। लोकदोहोरी अथवा लोकगीत चाहिँ किन यसै अलि लोप भएको जस्तो भएको आम मानिसको चाहिँ फिलिङ हुन्छ, यसको तपाईँलाई के लाग्छ कारणहरू?
त्यो यस्तो हुन्छ, लोकदोहोरी भनेको तपाईँको रेली हामीहरूले जुन देखिन्छ होइन, त्यो प्रश्नहरू बनाएर उति बेलै रिटर्न गरिन्छ। हजुरले अहिले इन्टरभ्यूमा जसरी मसँग शब्दहरू बोल्नु भएको, कसरी प्रश्न सोध्नु भएको, लोकदोहोरी भनेको त्यही नै हो। त्यसरी नै हामीहरूले गाएर, गीतहरू गाएर दर्शकहरूलाई सुनाउने गर्छौँ।
मतलब तत्कालको समस्याहरू अथवा तत्काल जे देखिन्छ, जे घटिन्छ त्यसकै चाहिँ लोकदोहोरी बनाउने भएर अलि दर्शकको कमी भयो कि जस्तो लाग्छ, किनभने प्रिपेयर हुँदैन।
हजुर हजुर, एकदम। हजुर हजुर
जतिखेर मनमा आयो, जतिखेर जे सिन भयो त्यही चाहिँ हामीले लोकदोहोरीमा परिणत गर्छौँ नि है।
हजुर
ठिकै छ। अनि यहाँले अहिलेसम्म गाउँदा धेरै साउदी अरबको स्थितिमा भन्न चाहन्छु, हजुर साउदी अरबमा हुनुहुन्छ, साउदी अरबमा हजुरले स्टेज प्रोग्राम गर्दा सबभन्दा धेरै दर्शक झुमिने, नाच्ने के अरे गीत चाहिँ कुन हो, तपाईँले एकचोटि सुनाइदिनु न।
हजुर। मैले त अहिलेसम्म त गीतहरू त धेरै गाएको छु होइन, धेरै गीतहरूमा नै।
सबभन्दा धेरै नाच्ने लायकको चाहिँ
लाइकमा त तपाईँको हावा चल्यो सररमा धेरै गाइरहेको छु।
छोटकरीमा सुनाइदिनुहुन्छ।
हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर। हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर। होइ होइ मायालुको सरर रुमालै फरर।
धेरै धेरै धन्यवाद। र हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हाम्रो दर्शक श्रोताबिनलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबै साथीहरूलाई होइन, अहिलेसम्म इन्टरभ्यू लिएर राम्रो नराम्रो कसरी म बोलेको छु, कसरी के गरेको छु होइन, त्यो सबैले सुनेर लास्टसम्म सुन्नुहोला। लाइक, सब्सक्राइब अनि कमेन्टहरू पनि एकदम बराबर दिनुहोला। यसरी नै लाइक कमेन्टहरू गर्नुभयो भने पक्कै पनि मसँग लुकेको कला पक्कै पनि अगाडि बढ्न सक्छ भन्न चाहन्छु।
धन्यवाद। हाम्रो आजका अतिथि हुनुहुन्थ्यो, अतिथि कलाकार हुनुहुन्थ्यो गुप्त विशीजी। उहाँले एमटी कोर्समा एउटा राम्रो इन्टरभ्यू दिएर चाहिँ बिदा माग्नु भएको छ र मलाई लाग्छ भविष्यका एउटा वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखाउनु हुनेछ, किनभने उहाँसँग लेडिज जेन्ट्स दुइटैको भोइस भएको कारणले लाग्छ सम्भवतः वर्ल्ड रेकर्डमा नाम लेखाउनेछ। आजको हाम्रो कार्यक्रम यही अन्त भएको छ। एमटी कोर्स युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूले subscribe, like and share, comment गरिदिनु होला। धन्यवाद।